के तपाईहरुले पनि आफ्नो जिमेल अकाउन्टको पासवर्ड बिर्सिनु भएको वा आफ्नो जिमेल अकाउन्ट धेरै मानिसको मोबाइलमा लगइन गर्नुभएको छ र आफ्नो जिमेल अकाउन्टको पासवर्ड चेन्ज गरी आफ्नो जिमेल अकाउन्टलाई सुरक्षित राख्न चाहनुहुन्छ? यदि त्यसो हो भने आजको यो भिडियो तपाईका लागि निकै उपयोगी हुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला।
अभी मजा आएगा ना भिडू।
तपाईहरुले जिमेल अकाउन्टको पासवर्ड चेन्ज गर्नका लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको जिमेल एप ओपन गर्नुपर्ने हुन्छ। जिमेल एप ओपन गरिसकेपछि तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ प्रोफाइलको अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यानेज your Google account, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ गुगल पासवर्ड, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा राख्नु भएको प्याटर्न लक वा फिङ्गर लक माग्न सक्छ र तपाईले आफ्नो मोबाइलमा भएको प्याटर्न लक वा फिङ्गर लक दिनुहोला। र तपाईले यहाँ देख्न सक्नुहुन्छ न्यू पासवर्ड र कन्फर्म पासवर्ड। तपाईले यहाँ न्यू पासवर्डमा ट्याप गरी आफ्नो जिमेल अकाउन्टमा के पासवर्ड राख्न चाहनु भएको राख्नुहोला। तपाईले आफ्नो जिमेल अकाउन्टमा पासवर्ड राख्दाखेरि 8 अक्षर वा 8 भन्दा धेरै अक्षर राख्नुपर्ने हुन्छ, जसमा लेटर, काउन्ट, साइन जस्ता चिजहरू प्रयोग गरेर पासवर्ड राख्नुपर्ने हुन्छ र पासवर्ड जहिले पनि स्ट्रङ पासवर्ड राख्नुहोला। तपाईहरुले यहाँ माथि न्यू पासवर्ड जे राख्नु भएको हो, कन्फर्म न्यू पासवर्डमा नि त्यही पासवर्ड राख्नुहोला। तपाईले यहाँ न्यू पासवर्ड र कन्फर्म पासवर्ड राखिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्डको अप्सन, यसमा क्लिक गर्नुहोला। र तपाईको यहाँ यस्तो प्रकारको इन्टरफेस आयो भने तपाईले बुझ्नुहोस् कि माथि लेखिएको पासवर्ड र तल लेखिएको पासवर्डमा केही फरक छ र तपाईले हेर्नुहोला के फरक छ। यदि केही फरक छैन भने तपाईको सिधै चेन्ज हुन्छ। तपाईले फरक पाउनुभयो भने सुधार्नुहोला र चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले आफ्नो जिमेल अकाउन्टको पासवर्ड चेन्ज गरिसक्नु भएको छ। यदि भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सनुहोला, ताकि यस्तै इन्फर्मेटिभ भिडियो तपाईको मोबाइलसम्म आइपुगोस्। धन्यवाद।